तर प्रत्यक्षदर्शीले भनेको कुरालाई प्रमाण मान्न किन छानबिन समितिले अस्वीकार गर्यो भनेदेखि उसले त के भन्यो प्रतिवेदनमा भने एसएसबीको उपस्थितिमा घटना चाहिँ भएको, तर एसएसबीकै भूमिका छ, संलग्नता छ, उनीहरू त्यसमा चाहिँ जिम्मेवार छन्, उनीहरूको उत्तरदायित्व छ, अब यसमा उनीहरूको संलग्नता छ भन्ने कुराका निमित्त चाहिँ अनुसन्धान हुन बाँकी नै रहेको भनेपछि त अब अनुसन्धानको प्रक्रिया बल्ल पो सुरु हुने भयो त।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईँलाई।
अर्जुनजीलाई धन्यवाद, नमस्कार।
जयसिंह धामी प्रकरण, जसमा चाहिँ तपाईँले पनि आफ्नो विचार नियमित रूपमा बारम्बार राखिराख्नु भएको अवस्था थियो, प्रतिवेदन आइराखेको थिएन सरकारी टोलीको छानबिन प्रतिवेदन, अन्तत त्यो आएको अवस्था छ निकै पछाडि। तर प्रतिवेदनले चाहिँ भनौँ न जे कुरा चाहिँ पोइन्ट आउट गरेको थियो त्यो कुरा फेरि बिचमा कैँची चल्यो भन्ने कुरा आइराखेको छ।
अर्जुनजी, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो अमानवीय कार्य भयो एसएसबीबाट र यसले चाहिँ इन्डियालाई अन्तर्राष्ट्रिय मञ्चमा बदनामीको तहसम्म पुर्याउन सक्छ र त्यसलाई रोक्नको निमित्त उसले भरमग्दुर प्रयास गर्छ, मैले तपाईँलाई भनेको थिएँ। प्रतिवेदन आयो, प्रतिवेदनमा नेपाली जनतालाई झुक्क्याउने र इन्डियालाई खुसी पार्ने दुइटै काम एकैचोटि भयो कि। के भनियो भने एसएसबीको उपस्थितिमा यो घटना भयो भनेपछि अब एसएसबीलाई पनि छोयो सरकारले, प्रतिवेदनले भन्ने पनि देखियो। तर उतापट्टि के भनियो भनेदेखि एसएसबीको संलग्नता छ कि छैन भन्ने कुरा चाहिँ अनुसन्धान हुनुपर्ने भन्ने पनि प्रतिवेदनमा उल्लेख गरियो। अब अनुसन्धान त हुनै बाँकी छ नि त। यो अनुसन्धानको निमित्त जानुपर्ने क्षेत्र चाहिँ धारचुलापट्टिको साइडमा, त्यो चाहिँ इन्डियन साइड पर्यो र त्यो साइडमा जानको निमित्त चाहिँ इन्डियाको अनुमति चाहियो, उनीहरूको बिचमा सहकार्य भएको हुनु पर्यो, यो समस्याको चाहिँ संयुक्त रूपमा छानबिन गरौँ भन्ने कुरामा इन्डिया सहमत भएको हुनु पर्यो। ती कुनै कुराका निमित्त पनि नेपाल सरकारले पहल कदमी गरेको अवस्था आजसम्म छैन। त्यसकारणले प्रतिवेदन बुझाइदिएर छानबिन समिति अब आफ्नो ठाउँबाट टकटकिएको छ।
हजुर,
अब बल चाहिँ अब सरकारको कोर्टमा छ, सरकार चाहिँ त्यो बल खेल्नै चाहँदैन।
यो छानबिन समितिले नै चाहिँ तपाईँको स्थलगत चाहिँ अध्ययन सकेर फर्किँदा चाहिँ उहाँहरूको निष्कर्ष चाहिँ एक खालको भारतीय सुरक्षा बल एसएसबीले तुइन चुडाएकै कारण चाहिँ जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएका हुन् भन्ने उहाँहरूको निष्कर्ष थियो भन्ने कुरा छ। तर गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई बुझाइएको प्रतिवेदनमा एसएसबीको भूमिका चाहिँ तपाईँको चाहिँ स्पष्ट गरिएको छैन। त्यो प्रतिवेदनमा चाहिँ एसएसबीको जवानको उपस्थितिमा घटना भएको मात्र भनिएको छ।
हो,
यसले त भनौँ न एउटा अपुष्ट अमूर्त चाहिँ रिपोर्ट आयो नि त यो त।
होइन, गर्न खोजेकै यही हो नि त। इन्डियालाई बचाउनुको निमित्त योभन्दा सर्वोत्तम उपाय सरकारले देखेन। इन्डियाले सुझाए अनुसार यो प्रतिवेदन आएको भने पनि हुन्छ एक किसिमले भन्नुहुन्छ भने। किनभने अब हाम्रा प्रत्यक्षदर्शी जयसिंह धामी काली नदीको पश्चिमी धारमा खसेको कुरा के कारणले खसेका हुन् भन्ने कुराको प्रत्यक्षदर्शीहरूको चाहिँ जुन भनाइ छ त्यो भनाइ हाम्रा छानबिन समितिका मान्छेहरूले पनि सुने नि त।
हजुर।
सुनिसकेपछि त्यो कुरालाई उल्लेख गर्नुपर्नेमा कुरा के कहाँनिर मोडियो भन्दाखेरि उपस्थिति चाहिँ एसएसबीको थियो, तर त्यो कार्यमा अथवा धामी खस्ने जुन बेपत्ता हुने जुन एउटा अमानवीय जुन क्रियाकलाप एसएसबीको साइडबाट भएको थियो त्यसमा उनीहरूको प्रत्यक्ष संलग्नता नै थियो। त्यो चाहिँ अब प्रतिवेदन बुझाउनुभन्दा अगाडि त्यसमा चाहिँ कैँची चलाएर के गरियो भने संलग्नता छ कि छैन भन्ने कुरा चाहिँ अनुसन्धानै भएको छैन भन्नेतिर लगियो।
हजुर।
र अनुसन्धान गर्ने काम चाहिँ त नेपाल सरकारको हो, भिक्टिम त नेपाल सरकार हो, पीडित त नेपाली पक्ष हो।
हजुर।
त्यस कारणले इन्डियालाई बचाउनुको निमित्त छानबिन समितिले आफ्नो प्रतिवेदनलाई इन्डियाको स्वार्थ अनुकूल बनाइदियो।
भनेपछि यो प्रतिवेदन आउनको लागि जुन किसिमको ढिलो भइराखेको थियो, गत चाहिँ तपाईँको साउन 15 गते नै यो चाहिँ घटना घटेको थियो होइन, एक महिना बितिसक्दा पनि प्रतिवेदन नआएपछि निकै विरोध पनि भएको अवस्थामा चाहिँ यो आएको थियो।
हजुर,
अन्तत यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा नेपाली कथन छ नि, त्यो त्यतै चाहिँ मिलेको जस्तो हो त यो।
एक किसिमले भन्नुहुन्छ भने हात्ती आयो हात्ती आयो खुस्सा नै हो। किनभने जयसिंह धामीको परिवारलाई राज्यको तर्फबाट पहल गरेर इन्डियाबाट चाहिँ क्षतिपूर्ति दिलाउने कुरामा पनि यो मौन छ।
हजुर।
अनि एसएसबीको भूमिका के थियो, एसएसबीले कसरी चाहिँ तुइन बाँधिएको, तुइन अड्काइएको जुन लट्ठा थियो त्यो कसरी खोलिदियो र चाहिँ जयसिंह हामीको चाहिँ कसरी मृत्यु भयो, त्यो कुरा प्रतिवेदनमा छैन। त्यो कुरा प्रतिवेदनमा नभएपछि त हामीले जतिसुकै कुरा गरे पनि प्रतिवेदन त सरकारी प्रतिवेदन हो नि, सरकारी प्रतिवेदनमै छैन, त्यो बरु यो के कुरा गर्छौ भनेर चाहिँ इन्डियाले भन्न पाउने एउटा आधार पायो नि त।
हो। हजुर।
यो नै सबभन्दा यसको चाहिँ कमजोर पक्ष हो।
अनि अब जस्तो यसलाई चाहिँ कूटनीतिक पहलबाट पनि भारतसित चाहिँ कुरा गर्ने भन्ने कुरा पनि चाहिँ छ, क्षतिपूर्ति दिलाउनको लागि र थप अनुसन्धान गर्नको लागि। अब त्यो कहिले हुन्छ त? यो प्रतिवेदन आउने एक महिनाभन्दा ज्यादा लागिसकेको समयमा के हुन्छ, के देखिराख्नु भएको छ तपाईँले?
यो प्रतिवेदन नै विलम्ब गरेर इन्डियालाई बचाउनको निमित्त गरिएको प्रपञ्च थियो यो विलम्ब। अब त के भयो भने छानबिन समितिले त प्रतिवेदन बुझाइसक्यो नि त, अब कार्यान्वयनमा जाने भनेको त सरकारको हो।
बुझाइसक्यो।
सरकारले त अब चाहिँ हामी गर्दैछौँ, हामी हुँदैछ, जस्तो अब परराष्ट्र मन्त्रालयले अहिलेसम्म हामीलाई केही आएकै छैन, हामीलाई जानकारी प्राप्त भएकै छैन कि के आधारमा हामीले चाहिँ प्रतिवेदन हामीसम्म आइपुगेकै छैन, के आधारमा हामीले चाहिँ इन्डियासँग कुराकानी राख्ने, पहिले त त्यो आउनु पर्यो भनिरहेको छ।
हजुर।
र अर्को कुरा तपाईँलाई के भने कूटनीतिक पहलमा नेपाल सरकार सुरुदेखि नै चुकेको छ। एउटा चाहिँ धारचुलाको डिएम र नेपालको सिडिओको बिचमा कुराकानी हुनुपर्थ्यो, किनभने यो संयुक्त अब चाहिँ भनौँ न, यद्यपि सुगौली सन्धि अनुसार त नेपालको मात्रै नदी हो, तर पछिल्लो चरणमा यसलाई सीमा नदीको रूपमा सम्बोधन गर्ने अभ्यास निकै अगाडि बढिसकेको छ भने संयुक्त रूपमा हामीले चाहिँ यो समस्याको समाधान खोजौँ, यसको चाहिँ के हो यथार्थ त्यो पत्ता लगाउँ भनेर चाहिँ सिडिओ र डिएमको बिचमा पनि कुराकानी भएन।
हजुर।
र नेपाल स्थित इन्डियाको दूतावासका राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा यसको बारेमा उनलाई जानकारी गराउनु पर्थ्यो, विरोध दिनु पर्थ्यो, यसको बारेमा चाहिँ अब के गर्ने भन्ने विषयमा कुराकानी उठाउन सक्नु पर्थ्यो, त्यो पनि नेपालको परराष्ट्र मन्त्रालयले गरेन।
हजुर।
त्यसै गरी हाम्रो राजदूत जो चाहिँ दिल्लीमा बस्नुहुन्छ नीलाम्बर आचार्य, उहाँलाई पनि काली नदीमा यस्तो घटना भयो, त्यहाँ इन्डियाको चाहिँ विदेश मन्त्रालयमा तपाईँले चाहिँ रिपोर्ट दर्ज गराउनु पऱ्यो भनेर यताबाट भनिएन। र एसएसबी र अनि यता हाम्रो चाहिँ सीमा सुरक्षाका निमित्त बनाइएको सशस्त्र प्रहरी बल जुन छ त्यो दुईटाको बिचमा पनि त के अरे सहकार्य हुन्छ नि, किनभने दुवैले चाहिँ आफ्नो आफ्नो सीमाको हेरेखदेख गरिरहेछन् भने तिनका बिचमा पनि एउटा सहकार्य भएर चाहिँ त्यो छानबिन समितिलाई सहयोग पुग्ने किसिमको कुराहरू हुन सक्थ्यो, त्यो पनि गरिएन।
हजुर। भनेपछि यसलाई चाहिँ यतिकै सामसुम पार्ने कि के देखिराख्नु भएको छ तपाईँले?
होइन, यसलाई चाहिँ विलम्ब गरिदिने एउटा त छानबिन समितिको प्रतिवेदन नै अब चाहिँ 10 दिनमा आउनुपर्नेमा एक महिना लाग्यो, त्यो पनि अब धेरै ठुलो दबाबको कारणले गर्दा, सामाजिक सञ्जाल र पत्र पत्रिकामा भएको दबाबको कारणले गर्दाखेरि यतिसम्म पनि आयो।
हजुर।
भनौँ न एसएसबीको उपस्थितिमा भन्ने घटना भयो भनेर भन्नु नै पनि पो ठुलो कुरा हो कि भन्ने जस्तो अवस्थामा पुगेर पुर्याइदियो क्या छानबिन समितिको प्रतिवेदनले।
ए सर, एउटा कुरा जस्तो अघि पनि मैले उल्लेख गरेँ, जुन चाहिँ अब त्यहाँको चाहिँ स्थलगत रिपोर्टको भनौँ न अध्ययनको क्रममा चाहिँ प्रमाणित भएको, प्रत्यक्षदर्शीहरूले पनि भनेको, एसएसबीले चाहिँ तुइन चाहिँ चुडाइदिएको काटेको कारण चाहिँ मान्छे चाहिँ तर्दै गरेको मान्छे बेपत्ता भएको भन्ने कुरा त सबै छ्यापछ्याप्तै आइराखेको छ, प्रत्यक्षदर्शीहरूको चाहिँ त्यहाँ कोट आएको छ। तर सरकारको प्रतिवेदनमा त्यो चाहिँ पछिल्लो जति बेला चाहिँ सरकारलाई बुझाइयो होइन, गृहमन्त्रीलाई बुझाइयो, त्यो बेला त्यो कुरा चाहिँ भनौँ न त्यसबाट चाहिँ कट अफ भएको छ, त्यसलाई चाहिँ अलिकति अमूर्त बनाइएको छ भन्ने कुरा आएको छ। कसको इसारामा भयो? अर्थात् यहाँ ठुलै चलखेलको अवस्था देख्नुहुन्छ कि तपाईँलाई यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिइराख्नु भएको छ तपाईँले?
स्वाभाविक प्रक्रियाको रूपमा लिन्न, अस्वाभाविक प्रक्रिया हो यो। र यो तपाईँलाई मैले अघि पनि भनिसकेँ, यो इन्डियालाई बचाउनको निमित्त गरिएको, इन्डियाकै इसारामा गरिएको खेल हो।
हजुर।
र तपाईँले अघि भन्नुभयो नि, प्रत्यक्षदर्शीले जे देखे त्यो कुरा चाहिँ छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख किन गरेन भन्दाखेरि एसएसबीको उपस्थितिमा घटना भएको तर एसएसबीको संलग्नता छ भन्ने कुरालाई पुष्टि गर्नको निमित्त अनुसन्धान हुनुपर्ने भनेपछि त अनुसन्धान हुन बाँकी कुरा चाहिँ पहिले नै ल चाहिँ एसएसबीले तुइन खुस्काइदिएको, लट्ठा खुस्काइदिएको लट्ठा खुस्काइदिएको कारणले तुइन चाहिँ लत्रिएर चाहिँ उनी बेपत्ता भएको भन्ने कुरा आउनुको निमित्त त प्रतिवेदनमै उल्लेख हुनु पऱ्यो नि त। एसएसबीले चाहिँ लट्ठा चुडाइदिएको हुनाले, खुस्काइदिएको हुनाले चाहिँ तुइन खुस्कियो र चाहिँ महाकालीमा उनको चाहिँ उनी बग्ने धारले बगाएर कहाँ पुर्यायो भन्ने कुरा अहिलेसम्म लासै नभेटिएपछि यस्तो अवस्था जुन छ नि, यो चाहिँ त्यो प्रतिवेदनमा उल्लेख गर्नुपर्ने जुन कुरा हामीले अपेक्षा गऱ्यौँ नि, हामीले अपेक्षा के गर्यौँ भने प्रत्यक्षदर्शीले त भनिरहेका छन् नि, आँखाले देख्नेहरूले एसएसबीले तुइन खुस्काइदिएको,
हजुर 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 हजुर
लट्ठा चाहिँ बाँधेको चाहिँ जुन रुख हो त्यो रुखबाट चाहिँ लट्ठा खुस्काइदिएको, लट्ठा खुस्काएपछि तुइन लत्रिँदै अनि 4 मिटर मात्रै आउन बाँकी हुँदाखेरि चाहिँ उनी महाकालीको धारमा बेपत्ता भएको जुन कुरा आयो नि, त्यो कुरा आउनु नै इन्डियालाई बचाउनु हो कि। प्रत्यक्षदर्शीले भनेको कुरा एउटा हो, तर प्रत्यक्षदर्शीले भनेको कुरालाई प्रमाण मान्न किन छानबिन समितिले अस्वीकार गर्यो भनेदेखि उसले त के भन्यो प्रतिवेदनमा भने एसएसबीको उपस्थितिमा घटना चाहिँ भएको, तर एसएसबीकै भूमिका छ, संलग्नता छ, उनीहरू त्यसमा चाहिँ जिम्मेवार छन्, उनीहरूको उत्तरदायित्व छ, अब यसमा उनीहरूको संलग्नता छ भन्ने कुराका निमित्त चाहिँ अनुसन्धान हुन बाँकी नै रहेको भनेपछि त अब अनुसन्धानको प्रक्रिया बल्ल पो सुरु हुने भयो त,
हजुर। उहाँहरूले भन्न खोजेको चाहिँ जस्तो नेपाली पक्षको बयानलाई मात्रै आधार मानेर एसएसबीको जवानलाई चाहिँ दोषी अर्थात् उहाँहरूलाई कोट गर्न मिल्दैन भन्ने कुरा आयो नि त सरकारी पक्षबाट त, होइन?
होइन? एउटा कुरा त एसएसबीको के अरे उनीहरूले त अस्वीकार पनि गरिसके नि त, डिएमले हाम्रो मान्छेले गरेको छैन, हाम्रो त उपस्थिति मात्रै हो, ऊ आफै चाहिँ एसएसबीलाई देखेर चाहिँ तर्सिएर खसेको हो भन्ने आयो। तर के त्यसो भन्दा भन्दै पनि तुइन लत्रीको कारणको विषयमा एसएसबी पक्ष मौन छ, किनभने ढाँटेको कुरा काटे मिल्दैन भन्ने कुरा त्यहाँ देखिन्छ। र उनीहरूको उपस्थिति र संलग्नताको कुरालाई प्रमाणित गर्नको निमित्त अब त्यो क्षेत्रमा जानु पर्यो भन्ने भनाइ नै नेपाली पक्षको जुन छानबिन समितिको जुन देखियो, यो नै इन्डियालाई बचाउने एउटा ठुलो प्रपञ्च हो।
अब त्यो कहिले हुन्छ भनेर भन्न सकिँदैन होइन त? यहाँले भने जस्तो एसएसबीको बयान लिने अर्थात् जोइन्ट चाहिँ कमिसन एउटा छानबिन टोली बन्ने त्यो कहिले होला भन्ने कुरा अहिले नै भन्न सकिएन।
इन्डियालाई बचाउनुको निमित्त जयसिंह धामीको त डेथ भइसक्यो, एउटा व्यक्तिका निमित्त नेपाल भारत सम्बन्ध किन बिगार्ने, कूटनीतिक रूपमा इन्डियालाई अप्ठ्यारोमा किन पार्ने, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगसम्म यो कुरा पुग्न सक्छ, त्यो पुरा गर्नुको निमित्त हामीले किन भूमिका खेलिदिने, हामीले चाहिँ सम्बन्ध सुधार्नुपर्छ भन्ने कुरातिर यसले चाहिँ अब मोड लिन्छ जस्तो मलाई लाग्छ।
जस्तो नि अब यो घटना चाहिँ आफैमा पनि मानव अधिकारको हिसाबले हेर्ने हो भने अत्यन्त चाहिँ एउटा चाहिँ भनौँ न अमानवीय घटनामा दर्ज भएको छ। तपाईँको युद्धमा पनि चाहिँ आत्मसमर्पण गर्ने मान्छेलाई मारिँदैन भन्ने कुराहरूसम्म चाहिँ आयो होइन?
हजुर,
यही प्रसङ्गमा जस्तो भारत पाकिस्तानको बिचमा यो घटना भएको भए युद्ध हुन सक्थ्यो भनेर पनि मान्छेहरूले भन्दैछन्। के लाग्छ तपाईँलाई, हामी चाहिँ चुकेकै हो त?
हामी एकदम चुकेको। हामीले के देख्यौँ भने जयसिंह धामी एउटा साधारण व्यक्ति मारियो, के भयो र? यस्ता त हजारौँ मारिएका छन्, महाकालीमा तुइन चुडिएर मरेका छन्, तुइनबाट खुस्किएर गएका छन्, कालगतिले चाहिँ नभनौँ तर के भने भवितव्यमा परेर कति मान्छेहरू चाहिँ खोला तला तर्दै मारिएका छन्।
हजुर।
त्यस कारण एउटा व्यक्ति थप एउटा व्यक्ति मरियो, यसलाई चाहिँ लिएर यत्रो रोइ कराई किन गर्ने, किन इन्डियासँगको सम्बन्धलाई चाहिँ अप्ठ्यारोमा पार्ने भन्नेतिर चाहिँ जयसिंह धामीलाई दाउमा राखियो क्या यहाँ। यो अमानवीय हो, क्रूर हो, मानवताको चाहिँ दृष्टिले हेर्ने हो भने यो कुनै पनि किसिमले चाहिँ क्रूरताको चाहिँ पराकाष्ठा हो यो।
हजुर।
यो कुरा त अन्तर्राष्ट्रिय मानवाधिकारका क्षेत्रमा भोलि कसैले पुर्यायो भने इन्डियाको त नाक काटिने कुरा हो र उसलाई चाहिँ भोलि उसले कसैले पुर्याइदियो भने पनि नेपाल सरकार स्वयंले हाम्रो एसएसबीको संलग्नता छ भन्ने कुरा चाहिँ पुष्टि हुन बाँकी छ भन्दा भन्दै के कारणले यो कुरा आयो भनेर इन्डियाले त भन्न पाउने भयो नि त। इन्डियालाई थप अन्तर्राष्ट्रिय जगतमा चाहिँ उसको आवाज झन् दह्रो बनाउने भूमिका चाहिँ अहिले छानबिन प्रतिवेदनले देखाइदियो।
ए भनेपछि अहिलेको सरकार, देउवा सरकार चाहिँ भारतसँग सम्बन्ध राम्रो बनाउने नाममा आफ्नो यो एउटा चाहिँ नागरिकको जुन किसिमको चाहिँ एउटा चाहिँ दुःखद निधन भयो त्यसलाई चाहिँ तिलाञ्जली दिन तयार।
तयार एकदम। नेपाल इन्डिया रिलेसनका निमित्त जयसिंह धामीको जुन अवसान भएको छ त्यो अवसान चाहिँ नेपाली स्वाभिमानको पनि अवसान हो भन्ने कुरातिर ध्यान नदिएर उनलाई दाउमा राखेर नेपाल भारत सम्बन्ध सुधार्ने एउटा चाहिँ निकृष्ट बहानाको खोजी गरिएको छ।
हजुर। हजुर, जस्तो तपाईँ आफै पनि अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चलाइराख्नु भएको छ, अर्थात् त्यो आन्दोलनमा हुनुहुन्छ। अब यो जुन किसिमको प्रतिवेदन आयो यसमा तपाईँको असहमति रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ।
हजुर,
के गर्नुहुन्छ, के कदम प्रयास गर्नुहुन्छ सङ्गठनको तर्फबाट?
हामीले सरकारलाई के कारणले प्रतिवेदनमा साक्षी बयानलाई राखिएन भन्ने कुरा हामी उठाउँछौँ र यो कुराले अन्तर्राष्ट्रिय रूपमा पनि अब चर्चा पाउने सम्भावना चाहिँ सरकारले बढाएर लगिदिएको छ, यति चाहिँ म भन्न चाहन्छु।
हजुर, यो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा।
हो, किनभने झुटको खेती गरियो नि त, विलम्बको बहानामा ढिलाइ गर्दै म्याद थप्दै के गर्दा इन्डिया बच्छ भन्ने कुराका निमित्त भूमिका खेल्ने काम चाहिँ छानबिन समितिले गर्यो।
हजुर।
त्यसमा सरकारको भूमिका अहम देखियो।
हजुर, अब यो त जस्तो महाकालीमा जयसिंह धामीको प्रकरण त छँदैछ, सिमानामा एसएसपीको खास गरिकन नेपाली नागरिकहरू त्यहाँ जो चाहिँ सीमामा बस्नुहुन्छ उहाँहरूसँग चाहिँ बेला बेला एकदमै समस्याहरू आइराखेका छन् होइन। एसएसपीको गोली लागेर चाहिँ एकजना नेपाली बित्नु भएको अवस्था पनि थियो। अब यो तुइन काण्ड आयो, यो चाहिँ कहिलेसम्म त यसलाई रेगुलेट गर्न सकिँदैन?
सकिन्छ,
कसरी सकिन्छ?
यो त समानताको आधारमा सम्बन्ध राख्नु पर्यो नि त।
हजुर।
इन्डियाले ज्यादती गर्दाखेरि सहेर बस्ने, सरी, अनि तत्काल प्रतिक्रिया नजनाउने, आफ्नो समस्या आफूले भएको समस्या चाहिँ इन्डिया सामु नराख्ने, समाधानका निमित्त प्रेसर नगर्ने, वार्ताका निमित्त पहल नगर्ने र जे जे गर्छन् त्यसलाई सहँदै जाने, हामी कमजोर छौँ भन्ने मानसिकता जनतासम्म पनि पुर्याइदिने, यो कुराले गर्दाखेरि चाहिँ यो एसएसबीको ज्यादती बढ्दै गएको हो र अहिलेको जुन घटना छ यो घटनाले त एसएसबीलाई ज्यादती गर्न थप प्रोत्साहित नै गरेको छ।
हजुर। भनेपछि यस्ता घटनाहरू चाहिँ रोकिने हिसाबले हामी अगाडि बढिराखेका छैनौँ, नेपाल सरकार बढेको छैन।
छैनौँ, झन्झन उसलाई चाहिँ उत्साहित गर्ने काम, हामी चाहिँ एकदम निरीह भएर चाहिँ इन्डिया सामु केही गर्न नसक्ने, यिनीहरूलाई जे गरे पनि हुन्छ। दुईजना एसएसबीले सिङ्गो नेपालको कुटनीति हल्लाइदिए, हेर्नुहोस् न।
अहिलेको अवस्था ठ्याक्कै त्यही हो।
त्यही हो,
सुरक्षा पनि त होला नि।
सुरक्षा पनि हो। हाम्रो सुरक्षाको स्थिति के रहेछ, एसएसबीले कुन अवस्थामा हामीलाई छाडेको रहेछ, हाम्रो निरीहता के हो, हामी आफै कमजोर हुन लालायित छौँ कि, यो देखायो सरकारले।
हजुर। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषणका लागि म धेरै धन्यवाद दिन चाहन्छु सर तपाईँलाई।
अब यो एउटा महत्त्वपूर्ण विषय थियो, मलाई फेरि पनि यो विषयमा बोल्ने अवसर दिनुभयो, यसका निमित्त नागरिक अनलाइन टेलिभिजनप्रति म आभारी छु। धन्यवाद।